नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीको 22औं महाधिवेशन काठमाडौँमा सुरु हुँदैछ। माघ 27 गतेबाट सुरु हुने अधिवेशनका लागि नेतृत्वमा यति बेला दुईजना प्रतिस्पर्धी तछाड मछाड गरेर लागि परेका छन् र नेतृत्व कसले हत्याउने हो यो महाधिवेशनले यसको स्पष्ट गर्नेछ। एमालेको मिनी महाधिवेशनको रूपमा लिइने यसलाई यति बेला भव्यताका साथ सम्पन्न गर्नका लागि दुई विद्यार्थी नेताहरू मैदानमा उत्रिएका छन्। उनीहरूलाई आफ्नो ट्याग लगाइएको छ र आजको इस्यु अफ the डेमा हामी तिनै दुईजना अनेरा सोबीका नेतृत्वको लागि प्रतिस्पर्धी रहेका दुईजना व्यक्तिलाई प्रस्तुत गर्नेछौँ। हाम्रो स्टुडियोमा यति बेला अध्यक्षका प्रत्याशी द्वय नवीना लामा र दीपक गौतम हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद।
ट्याग लगाइएको छ, एउटा संस्थापन पक्ष, एउटा माधव नेपाल पक्ष, केपी शर्मा ओली पक्ष र माधव नेपाल पक्ष। नवीनाजी, तपाईँ कुन पक्षको उम्मेदवार?
म त पार्टीको चाहिँ आधिकारिक नेकपा एमालेको लाइनको पक्षधर हो म।
तपाईँ कसको पक्षधर हो?
उहाँले भने जस्तै आज बजारमा केपी ओली समूह, माधव नेपाल समूह भनेर भनिन्छ। म माधव नेपाललाई जति रेस्पेक्ट गर्छु, केपी ओलीलाई पनि उत्तिकै रेस्पेक्ट गर्छु, पार्टीका सबै नेताहरूलाई उत्तिकै ठान्दछु। त्यसकारण यो वा त्यो भनेर भन्ने भन्दा पनि अनेरा सुब्यूको 22औं राष्ट्रिय महाधिवेशनको एउटा प्रतिस्पर्धी यसरी भन्छु।
22औं महाधिवेशनमा तपाईँले दुवैजनालाई रेस्पेक्ट गर्नुहुन्छ, आफ्नो ठाउँमा छ, तर किन होला यसरी तपाईँलाई ट्याग लगाइन्छ माधव नेपालको भनेर?
यो खास गरी अनेरा सुब्यूको 18औं राष्ट्रिय महाधिवेशनबाट जब हामी लोकतान्त्रिक विधि भनेर प्रत्यक्ष निर्वाचन प्रणालीमा गयौँ, त्यो गइसके पछाडि दुईवटा चुनाव हुने भइसके पछाडि दुईवटा समूहहरू हुने भए। अब आफूलाई सहयोग गर्ने टिमहरू खोज्दै जाँदाखेरि त्यो चाहिँ साथीहरू खोज्दै जाँदाखेरि टिम बन्यो। टिम बनिसके पछाडि चाहिँ अनि पार्टीमा जब 8औं राष्ट्रिय महाधिवेशनबाट त्यो प्रत्यक्ष निर्वाचन प्रणालीमा गइसके पछाडि अनि यो वा त्यो समूह भनेर भन्ने गरिन्छ। तर यो वा त्यो समूह भन्ने कुरा राम्रो कुरा होइन। यसलाई हामीले
राम्रो एक ठाउँमा होला, नराम्रो एक ठाउँमा होला, तर पनि ट्याग त लाग्यो नि तपाईँहरूको, यो त स्थायी शक्तिको रूपमा रह्यो नि, होइन?
तर म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने जेसुकै ट्याग लागेको भए पनि, हल्ला जेसुकै भएको भए पनि हामी सकेसम्म सर्वसहमति होइन भने यसलाई स्वस्थ खालको प्रतिस्पर्धा गर्छौँ। त्यो कुराको कमिटमेन्ट नवीनाजीले पनि गर्नुभएको छ, मैले पनि गरेको छु, एकदम हेल्दी।
के लाग्छ तपाईँलाई कि तपाईँलाई पनि त केपी शर्मा ओलीको ट्याग, तपाईँले भन्नुभयो संस्थापन पक्षको उम्मेदवार, किन लाग्दो रहेछ यो विद्यार्थी राजनीतिदेखि नै यो ट्याग लगाउने काम चाहिँ सुरुवात भएर पछि अन्तिमसम्म पुग्दो रहेछ, होइन?
त्यस्तो होइन, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो र यो लोकतान्त्रिक पार्टीमा विचारको बहस हुनु, आफ्नो जुन खालको दृष्टिकोणको बहस हुनु यो स्वाभाविक छन्। त्यसकारण मलाई लाग्दैन माधव नेपाल र केपी ओली लाइन फरक छ र त्यसमा हामीले ट्याग लाउनुपर्छ भन्ने आवश्यकता म ठान्दिनँ। म के भन्न चाहन्छु भने नेकपा एमाले एउटा लोकप्रिय नेपाली जनताको पार्टी हो। यो पार्टीको हितको निम्ति र यो पार्टीको एउटा जनताको बहुदलीय जनवाद, यसको घोषित नेपाली क्रान्तिको जुन खालको दिशा निर्देश गरेको छ, यसले चाहिँ नेपाली क्रान्तिको सिद्धान्त जनताको बहुदलीय जनवाद जसले समाजको रूपान्तरण शान्तिपूर्ण बाटोबाट सम्भव छ भन्ने कुराको हामीले यसको प्रयोग, यसको रक्षा, यसको विकासको निम्ति नेकपा एमाले छ र त्यसको पक्षमा आज चाहिँ मैले अनेरा सोबीको 22औं महाधिवेशन आउँदा र यो पक्षको पक्षपोषण गर्नको निम्ति मेरो उम्मेद्वार सबैभन्दा सक्षम र यसको निम्ति सपोर्ट नेपाली जनताको एउटा दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति अनेरा सोबीको महाधिवेशनले एउटा ऊर्जा थप्नुपर्छ र यसले एउटा राजनीतिक रूपमा एउटा मूल सन्देश दिन सक्नुपर्छ भन्ने कुलमा म छु।
तपाईँलाई म यही सोध्छु, नवीना लामालाई अनेरा सोबीका कार्यकर्ताहरू जो महाधिवेशन प्रतिनिधि भएर आउँदैछन् किन भोट दिने हुन्?
हजुर हजुर,
के छ कारण त्यसमा? अथवा पछाडि फर्केर हेर्ने हो भने नवीना लामालाई भोट दिनुपर्ने कारणहरू, आधारहरू के हुन्?
असाध्यै राम्रो क्वेसन गर्नुभयो। आज अनेरा सोबीको 22औं महाधिवेशनको एउटा 22औं वसन्त पार गर्दा अनेरा सोबीले निकै उतार चढावहरू पार गरेको छ। यसले हिजो 140 वर्ष, 104 वर्षको राजतन्त्र, तानाशाह राणा शासन, 240 वर्षको राजतन्त्र र यो बीचमा अनेरा सोबीले खेलेको राजनीतिक भूमिका र आज 62-63 सम्म आउँदाखेरि यसको गणतन्त्र जहाँ जुन बेला नेपाली नेताहरू, नेपालको पार्टीका नेताहरूले गणतन्त्र सम्भव छ कि छैन भन्दाखेरि चुप लागेको अवस्थामा यिनै विद्यार्थी अनेरा सोबीको अगुवाईमा नेपालको विद्यार्थी आन्दोलनले एउटा नेपालको चाहिँ राजतन्त्रको सान्दर्भिकता कति भनेर मेची महाकाली बहस गर्यौं।
राणा शासन
जुन खालको चाहिँ पक्षमा, जनताको पक्षमा, जनजीवीको पक्षमा, राष्ट्रियताको पक्षमा यसले खेलेको भूमिकाहरू आज साँच्चै हो भने यो आन्दोलनको अगुवाईमा मेरो निरन्तर कक्षा 6 देखि 12 वर्षको उमेरमा मैले खेलेको भूमिका एकदमै उदाहरणीय छ।
त्यही पृष्ठभूमिलाई हेरेर
र त्यसकारण त्यति मात्रै होइन, म भन्न चाहन्न कि आज यो सङ्गठनको जीवनमा मैले खेलेको मात्र होइन कि आर्थिक पक्षमा, राजनीतिक पक्षमा सबै सङ्गठनको आन्तरिक जीवनलाई एउटा सफल र सक्षम बनाउनको निम्ति मैले आजसम्म कुनै कोणबाट त्यो खालको सङ्गठनको जीवनलाई आँच आउने, सङ्गठनको जीवनमा खलल पुर्याउने, सङ्गठनलाई एउटा खालको चाहिँ दिशामा अग्रसर चाहिँ उन्नति र समृद्धितिर जानको निम्ति मेरो दोस्रो भूमिका। तेस्रो के भने यो अनेरा सुबीलाई वैचारिक ढङ्गले, यो अनेरा सुबीलाई एउटा प्रशिक्षित ढङ्गले सङ्गठित गर्ने, यो अनेरा सुबीलाई आज परिवर्तित सन्दर्भमा नेपालको जुन हिजोको जस्तो टायरको धुवासँग हाम्रो जिन्दगीको उर्वर भूमिकाहरू बिताउनु नपरोस् र हामी सधैँ तालाबन्दी र चक्का जाममा सडक आन्दोलन होइन, हिंसाको बाटोमा होइन, अब यो आन्दोलनलाई अब परिवर्तित राजनीतिसँगै अब समृद्धि र यसको चाहिँ एउटा नेपालको एउटा सिर्जनात्मक र निर्माणको आन्दोलनसँग जोड्नुपर्छ। त्यसको निम्ति दबावको जागरणको सिर्जना गर्नुपर्छ। साथै यसले चाहिँ एउटा आर्थिक रूपमा चाहिँ आत्मनिर्भरता सहितको यो देशको चाहिँ एउटा मान्छेको लागि जीवन, मान्छेको जीवनको लागि सङ्गठन, मान्छेको जीवनको लागि शिक्षा र यो सबै कुरा चाहिँ शिक्षा मेरुदण्ड हो र यसले हुने र नहुने बीचको विभेदहरूलाई अन्त्य गर्ने र सबै जाति, भाषा, समुदाय, क्षेत्र, उत्पीडित अल्पसंख्यक समुदायहरूको प्रतिनिधित्व गर्नको निम्ति मेरो उम्मेदवार चाहिँ म सबैभन्दा अब्बल छु भन्ने कुरा मलाई लाग्छ। त्यसकारण चाहिँ आज विद्यार्थी समुदायहरू जुन ढङ्गले राष्ट्रिय 22औं महाधिवेशन प्रतिनिधित्व गर्नुभएको छ, यो कुरामा उहाँहरूलाई पनि प्रश्न छ कि नबिना लामा महाधिवेशनको बेलामा अध्यक्ष बन्न र नबन्नको निम्ति भन्ने कुरा टिक्क टिप्पणी लायक र कमेन्ट गरेर मात्र मेरो उम्मेद्वारमा म जनमत सङ्कलन गर्न चाहन्न। तर मैले खेलेको आजको भूमिका, मैले गरेको
पृष्ठभूमिदेखि भविष्यसम्मको कामलाई हेरेर दिनु पर्यो।
कामले गर्दा चाहिँ यो महाधिवेशनले नेपाली विद्यार्थी आन्दोलनको 50 वर्षको विरासतलाई अब चाहिँ रक्षा गर्न सक्छ कि सक्दैनन्, सम्पूर्ण चेपाङ, उत्पीडित, दलित, मधेसीहरूको प्रतिनिधित्व गर्ने यो अनेरा सोबी बन्न सक्छ कि सक्दैनन् भन्ने कुराको चिन्ता हो। त्यसो हुँदा नबिना लामा अध्यक्ष नहुन पनि सक्छ, नबिना लामा अध्यक्ष हुनुपर्छ भन्ने दावा पनि म भन्न चाहन्न।
म यही प्रश्न आउँछु, तपाईँहरू दुईजना मध्ये एउटा होला। दीपक गौतमले चाहिँ आफ्नो एजेन्डा के प्रस्तुत गर्छन्? यति बेला मैदानमा उभिनु भएको छ, धेरैजसो समानता होला, तर पृथक के छ?
पहिलो कुरा त हामी अनेरासुको जुन 22औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गर्न खोज्दैछौँ, सबभन्दा पहिला यतिखेर हाम्रो ध्यान सम्पूर्ण शक्ति अनेरासुको देशभरको शक्ति सम्मेलनमा केन्द्रित भएर सम्मेलनलाई ऐतिहासिक बनाउने, भव्य बनाउने र सभ्य ढङ्गले सम्पन्न गराउने कुरामा हाम्रो शक्ति केन्द्रित भएर लागिरहेको छ। अर्को कुरा भनेको चाहिँ दीपक गौतमका एजेन्डाहरू, अनेरासुबीका एजेन्डा अब आफूले नेतृत्व गर्दाखेरिको कुरा म दुई चारवटा सन्दर्भ यहाँलाई जोड्न चाहन्छु। एउटा भनेको हामी लामो समय राजनीतिक आन्दोलनमा केन्द्रित भयौँ, खास गरी 46 पछाडि लामो समय राजनीतिक आन्दोलनमा केन्द्रित भयौँ। हाम्रो समुदायको मुद्दा चाहिँ ओझेलमा परेको छ र हामीलाई मान्छेहरूले के भन्ने गरेका छौँ भने तिमीहरू आफ्नो समुदायको भनेको विद्यार्थीहरूको एजेन्डामा चाहिँ केन्द्रित हुन सकेनौ, विद्यार्थी आन्दोलनलाई चाहिँ जुन गतिका साथ उठाउनु पर्ने हो त्यो गर्न सकेनौ भन्ने कुरा पनि हामीलाई लागिरहेको भएको हुनाले अब राजनीतिक आन्दोलन एउटा ठाउँमा पुगेको छ।
नम्बर 1 एजेन्डा के?
अब शैक्षिक क्रान्तिद्वारा शिक्षामा आमूल परिवर्तन गर्ने गरी हामी अगाडि बढ्नु जरुर छ। नम्बर 1 भनेको आज पनि हेर्नुहोस्, हामीले पढेको शिक्षाले हामीलाई रोजगार दिन सकिरहेको छैन। हाम्रो देशको शिक्षा जनमुखी, वैज्ञानिक, त्यो के अरे चाहिँ श्रमलाई सम्मान गर्ने, हाम्रो माटो सुहाउँदो शिक्षा छैन। आज पनि हामीले पास गरेका सर्टिफिकेटहरू ड्रयरमा थन्काएर अरबका खाडी मुलुकमा जानुपर्ने बाध्यता छ।
नम्बर 1 वैज्ञानिक शिक्षा, दोस्रो
हो नम्बर 1 वैज्ञानिक शिक्षा, जनमुखी, रोजगारमूलक, जेसुकै जनवादी जेसुकै भनेको पनि त्यो भनेको दिमागमा ज्ञान, हातमा सिप, आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको शिक्षा, जसले आफ्नो हात जुन शिक्षाले हामीलाई आफ्नो खुट्टामा उभिन सकोस्, आफूमा डिपेन्ड होस्।
अर्को
एउटा दोस्रो कुरा भनेको चाहिँ आज यो विश्वविद्यालयहरू लथालिङ्ग छ। हेर्नुहोस्, विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डाको आधारमा पदाधिकारीहरू नियुक्ति हुन्छ। सबै विश्वविद्यालयहरू शिक्षा विकासको मेरुदण्ड भनिन्छ, तर सबैभन्दा अस्तव्यस्त कुनै ठाउँ छ भने त्यो शिक्षा क्षेत्र छ। त्यसकारण म त्यो विश्वविद्यालयलाई सुधार गर्न चाहन्छु। अर्को भनेको चाहिँ आज पनि सयौँ हजारौँ बालबालिकाहरू पढ्नबाट वञ्चित भएका छन्, जसले स्कुलका गेटहरू, कक्षा कोठाहरू देख्न पाएका छैनन्। ती दूर दराजका बालबालिकाहरूलाई खास गरी मधेसमा अझ ड्रप आउट गर्नेको सङ्ख्या ठुलो छ। त्यस भएको हुनाले जसले स्कुलका कक्षा कोठा देख्न पाएका छैनन् हो तिनीहरूलाई स्कुलसम्म पुर्याउने, पढ्ने वातावरण निर्माण गर्नका निमित्त मैले आफूलाई त्यो ढङ्गले प्रस्तुत गरेको छु। अर्को कुरा भनेको चाहिँ आज पनि 7 वर्ष भयो नेपाली विद्यार्थीहरूको रगत र पसिनाबाट स्थापना भएको विद्यार्थीहरूको प्रतिनिधि संस्था स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको छैन। हो, त्यो पुनर्गठित समावेशी मोडलको सोभिउको निर्वाचन गर्नका निमित्त। अर्को कुरा, हामीले विभिन्न चरणमा राज्यसँग, सरकारसँग, हामी सम्बन्धित निकायहरूसँग चाहिँ हामीले हाम्रा शैक्षिक मुद्दाहरू प्रस्तुत गऱ्यौँ। हामीले ती ज्ञापन पत्रको रूपमा हामीले बुझायौँ, तर ती मुद्दाहरूप्रति सुनवाई भएको छैन। म एउटा मात्र सन्दर्भ यहाँलाई जोड्न चाहन्छु। इन्टर फेज आउट गर्दाखेरि हामीले प्रत्येक निर्वाचन क्षेत्रमा साइन्स सहितको चाहिँ +2 को चाहिँ व्यवस्था गरिनेछ भनेर सरकारसँग चाहिँ सम्झौता गरेका छौँ। आज पनि त्यो कार्यान्वयन हुन सकेका छैन। हो, त्यो कार्यान्वयन गराउनका निमित्त
यिनै एजेन्डाहरूलाई टेकेर तपाईँलाई विश्वास गर्नु पर्यो,
यो सँगसँगै म यो सङ्गठनमा निरन्तर क्रियाशील र पाएको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गरेको र विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको, त्यो सँगसँगै अनेरासुबीका सबै साथीहरूको दुःख सुखको सारथी हो दीपक गौतम।
त्यही भएर तपाईँलाई भोट दिनुपर्छ, त्यही भएर भोट दिनुपर्छ।
आफ्नो स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थलाई भन्दा पनि व्यक्तिगत स्वार्थलाई सङ्गठनको हित अधीनस्थ राखेर काम गरेको, सङ्घर्ष र सङ्कटको बेलामा अग्रपङ्क्तिमा उभिएको, निरन्तर क्रियाशील एउटा इमान्दार सिपाही भएको हिसाबले र देशभरिबाट आएको प्रतिनिधिहरूको जनमतलाई हेर्दाखेरि पनि, आफू अध्यक्षको रूपमा प्रस्तुत हुनु अगाडि साथीहरूसँग कुराकानी गर्दाखेरि पनि, यदि नेपालको विद्यार्थी आन्दोलनलाई बचाउने हो भने यो आन्दोलनलाई चाहिँ नयाँ सिराबाट नेपालको विद्यार्थी आन्दोलनमा पुनर्जागरणको अभियान सञ्चालन गर्ने हो भने तपाईँले नेतृत्व गर्नुहोस् भन्ने साथीहरूको सुझावको आधारमा म अगाडि बढेको।
नमिताजी, कतिको व्यस्त हुनुहुन्छ अझै भयो त दौडधुप, नेतालाई भेट्ने, कार्यकर्तालाई भेट्ने खुब चलायो होला नि होइन? यहाँ आउनु पनि अलिक ढिला ढिलै हुनु भयो।
त्यस्तो होइन, किनभने म अहिले 22औं महाधिवेशनको प्रतिनिधि व्यवस्थापन विभागको प्रमुख हो। कतिपय ठाउँको हामीले प्रतिनिधिको सङ्ख्या टुङ्ग्याएका छौँ, प्रतिनिधि हुने कमिटीहरू हामीले टुङ्ग्याएका छौँ र अझै पनि यो विगतको महाधिवेशनहरूभन्दा यो महाधिवेशनलाई कसरी भव्य जनपरिचालनको हिसाबले, प्रचारको हिसाबले सङ्गठनको आन्तरिक जीवनलाई अझै यसले एउटा सन्देश दिन सक्ने भन्ने विषयमा नै हामी केन्द्रित छौँ। त्यसकारण नेताको घरमा जाने अनि त्यसपछि अरू कुराहरूलाई भन्दा पनि यो सम्मेलनलाई नेपाली विद्यार्थी आन्दोलनको एउटा मूल प्रवाह र यसले सम्पूर्ण विद्यार्थीहरूको एउटा अभिभावकत्व र यस्तो एउटा श्रेष्ठताको हैसियतले यो आजको परिस्थिति जुन ढङ्गले नाकाबन्दी छ त्यसले विद्यार्थी समुदायमा जुन खालको प्रभाव परेको छ, नकारात्मक प्रभाव परेको छ, देशमा काला बजारी बढ्दैछ, दलाल तस्करहरूले ठाउँ प्राप्त ओगाडेको छ, यसको कारणले यो महाधिवेशनले एउटा राष्ट्रियताको, स्वाभिमानी नेपालीहरूको, देशभक्ति नेपाली विद्यार्थीहरूको एउटा प्रवाहलाई अझै जुझारू देखाउने र यसले एउटा सन्देश प्रवाह गर्ने भन्ने कुरामा व्यस्तता छु।
म तपाईँलाई सोध्छु, तपाईँहरू दुइटै एउटै कमिटीमा बसेर काम गरिरहनु भएको छ।
हजुर,
नबिना लामाले दीपक गौतमलाई भन्नु पर्यो भने, उसले गरेको कामहरू हेर्नु पर्यो भने यो कमिटीमा दीपक गौतमले कस्तो पर्फर्मेन्स काम गर्यो अथवा के काम गर्न सक्यो, के काम गर्न सकेन? तपाईँहरू दुवैजना मैदानमा हुनुहुन्छ, तर दुवैजनालाई म दुईटै क्वेसन सोध्छु। नबिना लामाले दीपक गौतमप्रतिको धारणा के हो, अलिकति बताइ।
मेरो दीपकजी हामी एउटै जिल्ला, हाम्रो एउटै इलाका, हाम्रो त्यहाँको वातावरण, त्यहाँको हावापानीको हिसाबले हामी एकै ठाउँमा छौँ।
एउटै नजिक नजिकै गाविस पो
हाम्रो एउटा हार्दिकता छ, हाम्रो एउटा सद्भाव छ, एउटा निष्ठाको छ। त्यसकारण यो उहाँप्रतिको मेरो एकदमै सकारात्मक, उहाँको राजनीतिक जीवन, उहाँको सबै जीवनमा म सफलता मिलोस् भन्न चाहन्छु। तर उहाँले भन्दै हुनुहुन्छ कि हिजो हामी एउटा महाधिवेशनमा, हिजोको महाधिवेशन पनि हामी एउटै टिम स्पिडमा थियौँ कि त्यो चाहिँ उहाँ र मेरो बिचको कुनै चाहिँ कारणले होइन कि यो एउटा पार्टीको विविध खालको चाहिँ लोकतान्त्रिक विभाजित लोकतान्त्रिक आन्तरिक लोकतान्त्रिक बीचको जुन खालको छुट्टिएको अवस्थाले गर्दा हामी छुट्टिनु पर्ने अवस्था आज भयो।
तपाईँको नजरमा के हो, दीपक गौतमले के के गर्न सक्यो, के के गर्न सकेन यो कमिटीमा
त्यसकारण मेरो नजरमा के छ भने दीपक होइन, यो उहाँको एउटा सङ्गठनप्रतिको एउटा निष्ठा, सङ्गठनप्रतिको इमान्दारिता, उहाँ एकदम राम्रो हुनुहुन्छ, त्यसमा मेरो सकारात्मक धारणा छ। तर उहाँले के भन्नुहुन्छ भने उहाँ चाहिँ सङ्गठनको अझै पनि उहाँले नेतृत्व लिनको निम्ति अझै के कुराहरू चाहिँ उहाँले सुधार्नुपर्ने देखिन्छ। त्यसको सुधार्नुपर्ने के हो भने नम्बर 1 के हो भने उहाँ निरन्तर लागिरहँदाखेरि यो सङ्गठनको जीवनमा आफूलाई कसरी नेतृत्वको निम्ति इमान्दार बन्ने अनि त्यसमा निम्ति उहाँले आफ्नो पर्फर्मेन्स चाहिँ कसरी सिङ्गो विद्यार्थीहरूलाई चाहिँ एउटा राजनीतिक रूपमा, आर्थिक रूपमा, सङ्गठनिक रूपमा जुन खालको एउटा विद्यार्थीहरूको नेता बन्नको निम्ति योग्य छ कि छैन भन्ने कुरामा उहाँले अलिकति अब किनभने म होइन यस्तो नेगेटिभली होइन कि त्यो कुरामा उहाँले सुधार्नुपर्ने नम्बर 1 देखिन्छु।
नम्बर 1 के? आफ्नो आलोचना पछाडि फर्केर हेर्नु पर्यो,
अरू कुरो उहाँको एकदम राम्रो छ, मेरो एकदमै उहाँप्रतिको धारणा राम्रो छ। त्यसपछि के हो भन्दाखेरि दिपकजीले मलाई हिजो हामी टिममा हुँदाखेरि पनि नेता मानेको अवस्था हो, मैले पनि उहाँलाई नेता मानेको, उहाँको जुन खालको हामी बिचको एउटा सम्बन्ध छ त्यो पनि एकदम सुमधुर छ।
अलिक गाह्रो होला नि यो उत्तर दिनको लागि पनि।
आज चाहिँ के छ भन्दाखेरि लोकतान्त्रिक प्रतिस्पर्धामा चाहिँ के हो भन्दाखेरि के छैन, त्यसमा पनि हाम्रो हार्दिकता नै छ। तर के हो भने दिपकजीको प्रति मेरो नेगेटिभ धारणा चाहिँ छैन।
दिपकजी भनिदिनुहोस्, तपाईँहरू एउटै कमिटीबाट निर्वाचित हुनुभयो 21औं महाधिवेशनबाट। नबिना लामालाई कसरी चिन्छ दिपक गौतमले यति बेला?
पहिलो कुरा त म अलिकति अगाडि थोरै थोरै कुरा राख्न चाहन्छु। यतिखेर वास्तवमै प्रतिनिधिले मलाई भोट हाल्छन् कि हाल्दैनन्, म जित्छु कि जित्दिनँ भन्ने भन्दा पनि नेपालको विद्यार्थी आन्दोलनको ड्रिम, त्यो सपना, म सपना मैले देखिरहेको छु।
म ड्रिमतिर आउँछु, सपनातिर आउँछु, तपाईँलाई व्यक्तिको सोधिरहेको छु, उहाँले तपाईँको बारेमा उत्तर दिनुभएको छ, मैले तपाईँलाई क्वेसन सोधेँ,
त्यसकारण म आउँछु त्यहाँनिर, म आउँदैछु। त्यसमा त्यो ड्रिम, त्यो सपना मैले देखेको छु, त्यो मैले इम्प्लिमेन्ट गर्ने ठाउँ पाएँ भनेदेखि साँच्चीकै नेपालको विद्यार्थी आन्दोलनको यौनराष्ट्रको मुहार चेन्ज हुन्थ्यो कि भन्ने मलाई लागेको छ एउटा।
म सोध्छु
अर्को कुरा
नवीनाजीप्रतिको धारणा के हो?
नबिनाजी र म, उहाँले पनि भन्नुभयो ज्यादै मिल्ने मेरो अनन्य मित्र हो। हामी एउटै जिल्लाको, जिल्ला मात्र होइन, एउटै निर्वाचन क्षेत्र, एउटै निर्वाचन क्षेत्र मात्र होइन, एउटै इलाकाको हामी हौँ। त्यसो भएको हुनाले एक त मलाई चाहिँ अस्ति उहाँहरूले घोषणा गर्नुभयो चाहिँ उहाँसहितको एउटा टिम, नबिनाजीसँग वास्तवमा मलाई चुनाव नलड्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। यसको मतलब म कमजोर भएर होइन, किन एउटै ठाउँको त्यो हार्दिकताले गर्दा चाहिँ नलड्न पाए हुन्थ्यो भन्ने नै थियो चाहिँ।
हार्दिकताले गर्दा
त यद्यपि उहाँ नै चाहिँ उम्मेदवार बनेर आइसक्नु भएको छ। नबिनाजी निरन्तर लागिरहेको अनेरा सुबीको एउटा सिपाही हो। लाग्ने कुरामा उहाँको कुनै खोट छैन, होइन?
केमा छ
चाहिँ उहाँले आफूलाई जुन ढङ्गले विकास गर्दै हुनुहुन्छ त्यो पनि प्रशंसायोग्य नै छ। हिजोको नबिना लामा र आजको नबिना लामामा डेफिनेटली फरक देख्दछु मैले देख्दाखेरि पनि। तर उहाँले लिडरसिप दिने कुरा चाहिँ अलि आफूलाई जुन हिसाबले विकास गर्नुपर्ने हो अध्यक्ष हुनका निमित्त त्यो अलि नभएको हो कि उहाँले देख्दा मलाई पनि त्यस्तो लाग्न सक्छ। एकदम फेरि एकदम कमजोर छ भन्ने होइन, त्यो सक्नु अलि सक्नुहुन्न कि। त्यसो भएको हुनाले एउटा अर्को चाहिँ नबिनाजीलाई जाने अरू धेरै फोरमहरू छन्। उहाँ महिला हो, उहाँ जनजाति हो, त्यसकारण उहाँ धेरै ठाउँबाट चाहिँ विभिन्न मोर्चामा सजिलै जान सक्नुहुन्छ। त्यति मलाई सजिलो छैन। म अहिले अनेरास्ववियुबाट बिदा भएँ भने अर्को मोर्चामा, पार्टीको अर्को मोर्चाहरूमा जानका निमित्त मलाई अलिक गाह्रो छ। त्यसकारण मलाई अखिलको नेतृत्व दिने हो कि भन्ने मात्र कुरा मेरो एउटा। अर्को चाहिँ हेर्नुहोस्, यो अध्यक्ष हुनको निमित्त त्यति धेरै लोभ लालचा देखाउनु पर्ने, जबरजस्त गर्नुपर्ने केही पनि छैन। एउटा म तितो यथार्थ म यहाँलाई भन्न चाहन्छु, हाम्रो नेताहरूलाई पनि हामीले सुनाउनु पर्ने कुरा छ यो। जब हामी लोकतान्त्रिक विधिको नाममा प्रत्यक्ष निर्वाचन प्रणाली अँगाल्यौँ, त्यो पछाडि दुई दुईवटा टिम समूहहरू बने, यसले चाहिँ सङ्गठनहरू पार्टीहरू थिलो थिलो भएको छ। अब दिपक गौतम ल आज हाम्रो पार्टी, हाम्रो अभिभावक, हाम्रो अनेरा सुबुलाई हामी पार्टीको नर्सरीको रूपमा विकास गर्न चाहन्छौँ, यहाँ सयौँ फुलहरूलाई फुलाएर हराभरा बनाउन चाहन्छौँ यो बगैँचालाई। तर चाहिँ हामीलाई हाम्रो पार्टीले हाम्रो उचित व्यवस्थापन गर्न सकिरहेको छैन।
तपाईँको मतलब यो लोकतान्त्रिक विधि के
अब एकछिनलाई मान्नुहोस्, दिपक गौतम र नबिना लामा मध्ये एउटाले जित्छ, एउटाले हार्छ। हार्नेहरूलाई चाहिँ खोजी हुँदैन। मैले विगतको थुप्रै मान्छेहरू निर्वाचनबाट पराजित भएका अत्यन्त राम्रा यो मुभमेन्टमा चाहिँ आवश्यक मान्छेहरू, समाज रूपान्तरणको आन्दोलनमा चाहिने योद्धाहरूले चाहिँ आज पनि जिम्मेवारी नपाइरहेको स्थिति छ।
अध्यक्षबाट पराजित भएपछि गुन्डा
यो समस्याको हल कतिखेर हुन्थ्यो भने नबिना लामा तपाईँ यो मोर्चा सम्हाल्नुहोस्, दिपक गौतम तपाईँ यो मोर्चा सम्हाल्नुहोस् भनेर हाम्रो पार्टीले भनिदियो भने सजिलो हुन्थ्यो। यद्यपि हामी पार्टीसँग राजनीतिक सामिप्यता राख्छौँ, साङ्गठनिक स्वतन्त्रता छँदैछ, यो होस्
तपाईँको हुन सकेन, हुन सकेन।
होइन, म तपाईँलाई अलिक
हाम्रो उचित व्यवस्थापन नै आजको आवश्यकता हो। त्यतिखेर को कताको नेतृत्व गर्ने भन्ने कुरा आइहाल्छ।
नवीनाजी, तपाईँहरू दुवैजना एउटै टिमबाट 21औं महाधिवेशनबाट अगाडि बढ्नुभयो।
हजुर
आज आइपुग्दाखेरि पार्टी महाधिवेशनबाट यहाँ आइपुग्दाखेरि टुटफुट भयो, तपाईँ एउटा समूहमा पुग्नुभयो, तपाईँ अर्को समूहमा पुग्नुभयो।
हजुर,
यो अवस्थाको बिच भोलि तपाईँहरूको निर्वाचन क्षेत्र पनि एउटै, एकै ठाउँमा गएर लड्नुपर्छ। यो वैमनस्यता चाहिँ तपाईँहरू दुईटा व्यक्तिबीच पनि बढ्ने हो कि? अलिकति तपाईँहरूका कार्यकर्तालाई पनि बढी चासो छ नि होइन?
स्वाभाविक रूपमा हाम्रो दीपकजी र मेरो विभाजित भनेको कुनै व्यक्तिगत विभाजित होइन। हामीले एउटा पार्टीको लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेपछिको एउटा सहमतिको बिन्दुलाई हामीले एउटा प्रोसेसमा लान नसकेर त्यो भित्र धेरै प्रतिस्पर्धालाई मिलाउनु पर्ने अवस्थामा हामीले एउटा लोकतान्त्रिक अभ्यास जो निर्वाचन प्रणालीको कुरालाई गर्दा हामी बीचमा विभाजित हुनुपर्ने बाध्यताहरू छन्। त्यसकारण म के भन्न चाहन्छु भने आम कार्यकर्ता माझमा राजनीतिमा असम्भव भन्ने चिज के पनि छैनन्। हरेक बीचमा सहमति र सम्भावनाहरूको ढोका प्रशस्त हुन्छन्। त्यसो भएको हुनाले दीपकजी र म चुनावी मैदानमा लड्नुपर्छ र त्यसकारण विभाजित हुनुपर्छ भन्ने आज लोकतान्त्रिक अभ्यासका यस्ता अराजकता र यस्ता थुप्रै चाहिँ के हो भने पराकाष्ठहरू होलान्। म आदरणीय अग्रज नेताहरूलाई के भन्न चाहन्छु भने हामीले सहमतिको प्रोसेस किन नगर्ने? अनेरा सोबीको 50 वर्षको विद्यार्थी आन्दोलन विरासतले जोगाउने हो भने अझ अनेरा सोबीको जुन खालको चाहिँ अनेरा सोबीको मूल नेतृत्वमाथि प्रश्न चिन्ह उठिरहेको बेलामा देशको यत्रो चाहिँ दर्जनौ राजनीतिक परिवर्तनको कुराहरू गरिरहेको अवस्थामा आज अनेरा सोबीको औचित्य के हो, यसको गरिमा के हो, यसको प्रतिष्ठा के हो भन्ने कुरा खोजिरहँदा भौतिक बहसहरू पार्टीभित्र भइरहँदा हामी बीचको सहमतिको कुरा किन हुन सक्दैनन्? त्यसकारण आम कार्यकर्ता बीचमा पनि के हो भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा भनेको हाम्रो दोस्रो फेजको एउटा चाहिँ प्रोसेस हो। हामी पहिलो भनेको होइन है, हामी स्वच्छ
अस्वस्थ प्रतिस्पर्धा त भइहाल्छ नि, तपाईँहरू प्रतिस्पर्धा पैसामा हुन्छ, त्यहाँ प्रतिनिधि खरिद बिक्रीसम्म हुन्छ, यो त देखिएकै प्रवृत्ति हो नि होइन?
त्यो भनेको अस्वस्थ प्रतिस्पर्धाबाट निस्केको विकृत विसङ्गतहरू।
अब तपाईँहरू पनि गर्नुहुन्छ नि यो त, लास्ट आवरमा अथवा चुनावको सन्निकट रहँदा त त्यही त हुन्छ नि होइन?
तर हामी यो एउटा बाध्यता हो। तर हामी यसमा हामी आजको अनेरा सोबीभित्र होइन कि नेपालको सिङ्गो विद्यार्थी आन्दोलनभित्र एउटा समस्या र एउटा डरलाग्दो विकृति के छ भने अब विद्यार्थी आन्दोलनले कतातिर लाँदैछ। विद्यार्थी आन्दोलनको नेतृत्वहरू आर्थिक रूपमा भ्रष्ट भएको छ। विद्यार्थी आन्दोलनको नेतृत्वहरू सामाजिक रूपमा आज भ्रष्ट हुँदैछ। विद्यार्थी आन्दोलनको नेतृत्वहरू साँच्चै विद्यार्थी समुदायको समस्यासँग समयमा रिजेल हुँदैन, समयमा परिचय हुँदैनन्। विश्वविद्यालयका विभिन्न खालको चन्दा असुलन गर्ने विभिन्न खालको काममा चाहिँ संलग्न भएको कुराबाट चाहिँ यो विद्यार्थी आन्दोलन मुक्न सक्छ कि सक्दैन भन्ने चासोको विषय आजको सबैभन्दा सबैभन्दा प्रमुख एजेन्डा बन्नुपर्छ। त्यसकारण म के भन्न चाहन्छु भने यो 22औं महाधिवेशनले कुनै पनि देशको उन्नति र विकास गर्नको निम्ति र कुनै पनि देशको चाहिँ त्यसको रूपान्तरण गर्नको निम्ति नेतृत्व आवश्यक छ। आज सिङ्गापुरमा हेर्नुहोस्, ली कुवानको नेतृत्व नजन्मेको भए आज सिङ्गापुर हुन सक्थ्यो। आज त्यही चाइनामा देङ सियाओपिङदेखि लिएर माओसेतुङले चिना क्रान्ति नगरेको भए सायद चाइना आज विश्वको सबैभन्दा उत्कृष्ट दोस्रो मुलुक हुन सक्थ्यो। अमेरिका हेर्नुहोस्, आज डेनमार्कदेखि लिएर सबै विश्वका चाहिँ मुलुकहरू हेर्नु भने त्यो देशको नेतृत्व त्यो देशको के एउटा कार्य दिशाकोले आज लिन सक्छ भने आज हाम्रो देशको मूल नेतृत्व पनि त्यस्तो हुनुपर्छ।
म तपाईँलाई यही सोध्छु, तपाईँहरू त विद्यार्थी आन्दोलनबाटै भ्रष्ट सिक्नु भएको छ नि त प्रवृत्ति,
त्यसकारण म के भन्न चाहन्छु, त्यो मसँग के जोड्न चाहन्छु भने अनेरा सोबीको राम्रो अनेरा सोबी बन्नको निम्ति अनेरा सोबीको मूल नेतृत्व अब साँच्चै हो भने एउटा वैचारिक एउटा चाहिँ दिशानिर्देश गर्ने आजको परिवर्तित यो जुन खालको बदलितो हामी एउटा युगको अन्त्यसँगै अर्को युगको थालनीमा छौँ। यो युग भनेको फेरि पनि हामी हिंसा, अझै पनि हामी युद्ध, अझै पनि हामी त्यो खालको जुन टायरका धुवाहरू, चक्का जामहरू, हिंसाका विभिन्न खालको पर्खालहरूसँग हामी लेख्न सक्दैनौँ। अब यो देशको अब निर्माण, यो देशको अब समृद्धि, आर्थिक समृद्धि, मान्छेको जीवन समृद्धिको निम्ति साँच्चै त्यो झुपडीका मान्छेको समृद्धिको निम्ति यो देश बन्नुपर्छ।
यसलाई तोडेर अगाडि बढ्नुपर्छ।
यो अनेरा सोबी त्यसको अभियान त बन्नुपर्छ। नेकपा एमाले देश बनाउने पार्टी हो र यो देश बनाउने पार्टीको अब क्याडरहरू चाहिँ अनेरा सोबीले त्यो नेतृत्व निर्माण गर्नु, त्यसको निम्ति अनेरा सोबीको मूल नेतृत्व यो महाधिवेशनले आर्थिक रूपमा इमान्दारिता, एउटा वैचारिक रूपमा दक्षता र योग्यता हुनुपर्छ।
कति छुट्याउनु भएको छ चुनाव खर्च तपाईँले अलिकति भन्नुहोस् न, अलिकति भनिदिनु, खुलस्त भन्नु न,
त्यसकारण यो सक्षम नेतृत्वको खोजीमा आज अनेरा सोबीको महाधिवेशन हुनुपर्छ।
कति खर्च छुट्याउनु भएको छ नवीना लामाले, कति कति पैसा खर्च हुन्छ?
मेरो व्यक्तिगत रूपमा मैले अस्ति पनि फेसबुकको वालहरूमा धेरै साथीहरूले क्वेसन सोध्नुभयो अनलाइनमा। मेरो आज ब्याङ्क ब्यालेन्स, मेरो कुनै
म तपाईँको पैसा सोध्दै छैन, तपाईँले चुनाव लड्नको लागि कति खर्च गर्नुभयो?
मेरो 24 आवर यो सङ्गठनको जीवनमा, यो सङ्गठनको आन्दोलनमा म सधैँ लगातार छु। त्यसकारण मेरो कुनै स्रोत छैन। म एउटा भोलिन्टियर अर्गनाइजेसनको आज महासचिव हो। यो सङ्गठनको लगातार निरन्तर निरन्तर उपाध्यक्ष, केन्द्रीय सदस्य, सचिवालय सबै स्वतन्त्र विद्यार्थी युनियनको सभापति सचिव भएर नेतृत्व गरेको अनुभवले गर्दा मलाई चुनाव जित्नका लागि, सुन्नुहोस्,
तपाईँसँग पैसा छैन, पैसा छुट्याउनु भएको छैन यसको मतलब।
चुनाव जित्नका लागि कुनै पैसाको बजेट छुट्याउनु जस्तो मलाई लाग्दैन। किन मेरो लागि होइन, मेरो लागि आजको चुनावी बजेट एउटा खालको स्रोत, आर्थिक एउटा साधन हो, त्यसको साध्य होइनन्, आवश्यकता हो।
तपाईँ पनि प्लेनमा हिँड्नु भएको छ होइन, गाडीमा हिँड्नुहुन्छ।
त्यसकारण नबिना लामाले चुनाव जित्नकै निम्ति आर्थिक बजेट छुट्याउनु जस्तो मलाई लाग्दैन। किनभने नबिना लामा हरेक मेचीका विद्यार्थीको मनमा नबिना लामा छन्, तपाईँको महाकालीको विद्यार्थीको मनमा नबिना लामा छन्।
तपाईँलाई म रोक्छु। दीपक गौतमलाई
आज चाहिँ चेपाङ, मधेसी, उत्पीडित युनिभर्सिटीको चोक चोकमा का मन मस्तिष्कमा नबिना लामा जस्तो नेताको औचित्य छ भन्ने कुराको बहस गरिरहेको छ। त्यसकारण मलाई आर्थिक बजेट छुट्याउनु जस्तो मलाई लाग्दैन। त्यसकारण यदि यो विकृति, यो चुनौती नबिना लामाको निम्ति घात बन्न सक्छ।
गलत छ।
यो चुनौतीसँग नबिना लामा हार पनि स्वीकार गर्न सक्छु।
म सोध्छु, यही प्रश्न सोध्छु म, दीपक गौतमले चाहिँ कति खर्च गर्दैछ यो महाधिवेशनमा?
म पहिलो कुरा त हाम्रो सङ्गठनलाई, हामी यो स्वयंसेवी सङ्गठनका स्वयंसेवकहरू हौँ। यसो भनिरहँदाखेरि हाम्रो जीवन धेरै धेरै यसो म त्यहाँ आउँदैछु।
होइन, तपाईँले खर्च त गर्नु भएको छ, तपाईँ पनि धेरै दौडधुप गर्नु भएको छ पूर्वदेखि पश्चिमसँग।
फेरि हामीले यसको मतलब आदर्शको धेरै कुरा गर्नु पनि हुँदैन। हामीलाई पनि चल्नका निमित्त केही न केही त चाहियो। त्यसका निमित्त मैले के कुरा भनेको छु भने अब हामी चाहिँ उत्पादनसँग जोडिनुपर्छ, हामी उद्यमशील हुनुपर्छ। उत्पादनसँग उत्पादनमूलक काममा लागेर उद्यमशील भएर अनि त्यहाँबाट सँगसँगै राजनीतिलाई पनि हामीले चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, यो सङ्गठनलाई आर्थिक हिसाबले पारदर्शी गराउने, चन्दा मुक्त सङ्गठन बनाउने। हामीमाथि अनेकौं खालका प्रश्नहरू छन्, कति जायज छन्, कति मान्छेलाई बेला अवसर आए पछाडि ठिक पार्नुपर्छ। राजनीतिक हिसाबले चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने भए पछाडि अनेकौं आक्षेपहरू लाएर कमजोर बनाउने प्रयत्नहरू पनि हुन्छन्। तर यी सबै कुरालाई चिरेर अब कार्यकर्तालाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने हो। सधैँभरि झोला बोकाउने, झन्डा बोकाउने काम मात्र हामीले गर्ने होइन।
हाम्रो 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 राजनीतिले सिकाए
त्यसकारण हामीले के कुरा भनेका छौँ भने, सँगै म जोड्न चाहन्छु तपाईँलाई, हामीले मुद्दाहरू उठाएका छौँ। अब सरकारलाई हामीले भनिरहेका छौँ शैक्षिक लोनको व्यवस्था गर, हाम्रो सर्टिफिकेट धितो राखेर लोनको व्यवस्था गर। अब हामी खाली मुलुकमा पनि जाँदैनौँ, पासपोर्ट बोकेर एयरपोर्टतिर जाँदैनौँ। अब हामी नेपालमै केही बसेर केही गर्न चाहन्छौँ, उद्यमशील हुन चाहन्छौँ। यो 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 योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। र अर्को कुरा जुन तपाईँले बजेटको कुरा सुन्नु, हामीलाई के का लागि खर्च हुन्छ?
नेपालमा म तपाईँलाई एउटा सोध्छु,
देशभरिबाट प्रतिनिधिहरू आउँछन्, उनीहरूले दायित्व बुझाउँछन्, बस्ने खानेको व्यवस्था त्यही ढङ्गले गरिएको हुन्छ। हामीले थप व्यवस्था गर्नुपर्ने कुनै त्यस्तो कुनै छैन, कुनै त्यसकारण बजेट छुट्याइरहनु पर्दैन। यो कुनै उद्योगी व्यापारीहरूको चाहिँ चुनाव होइन यो। त्यसो भएको हुनाले
म तपाईँलाई सोध्छु यही हाम्रो विद्यार्थी आन्दोलन अथवा तपाईँ आज अनेरा सोबीको नेतृत्वमा दाबी गर्दै गर्दा तपाईँले पनि आज धेरैसँग आफ्ना किसिमका सम्बन्धहरू हुन्छन्। विद्यार्थी राजनीति चाहिँ सुरुदेखि नै पैसामुखी भयो होइन, सबभन्दा बढी आरोप यहाँबाट लाग्छ र भोलि नेता भइसकेपछि, सांसद भइसकेपछि, मन्त्री भइसकेपछि चाहिँ अनि तिनीलाई पृष्ठपोषण गर्नुपर्ने, अनि यहाँबाट जुनले जसले मलजल गरेर तपाईँलाई जिताएर पठाइन्छ, अनि भोलि त्यहाँ गएपछि चाहिँ चाहेर पनि कुनै व्यक्तिले होइन, कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले परिवर्तन गर्न सकेन भन्ने आरोप छ नि होइन, यो हुन्छ कि हुँदैन?
यस्ता खालका टिप्पणीहरू, यस्ता खालका प्रविधिहरू भित्रिँदै गरेको अथवा भित्रिन लागेको, हुर्कन लागेको देखिन्छ।
ढोकाभित्र छिरिसक्यो नि तपाईँहरू।
यसलाई निमिट्याङ्ग पार्ने महाधिवेशनको रूपमा पनि यो 22औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दछु। जब हाम्रो कुरा गर्नुहुन्छ, हामीलाई हाम्रा कार्यकर्ताहरूले ऐना जतिकै छर्लङ्ग देखेका छौँ। हामी खुल्ला पुस्तकहरू हौँ, हामीलाई सजिलै पढ्न सक्छन्। त्यसो भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु, यस्ता खालका जुन खालका अराजकता, अपारदर्शिताका कुरा छन्, यसलाई निमिट्यान्न पार्नेछौँ। अनेरा सुबीलाई देशको समृद्धि सँगसँगै अनेरा सुबीलाई नै सुन्दर र समृद्ध सङ्गठन बनाएर आफ्नो खुट्टामा आफै उभिन सक्ने, हप्ता उठाउन जान्ने, सधैँभरि चाहिँ राजनीतिको आवरणमा त्यो राजनीतिको पदलाई देखाएर जुन खालको चाहिँ कलेक्सन, जुन आरोपहरू लागेका छन्, ती कुराको अन्त्य यो महाधिवेशनले गर्नेछ।
नमिलाजी, तपाईँले सोच्नु भएको अनेरा सोबीको यदि अध्यक्ष तपाईँ हुनुभयो भने के गर्छु जस्तो लाग्दैछ आज? तपाईँ के गर्नुहुन्छ यदि हुनुभयो भने?
मैले अनेरा सोबीको यो प्रतिस्पर्धामा श्रेष्ठता लिने एउटा सुन्दर भविष्य अनेरासुबीभित्र व्यतीत गरेको छु र यसमा म अध्यक्ष हुने सपना त मैले देखेको छु, सुनिश्चित पनि छ। तर सँगै के हो भने यो अनेरासुबीमा अध्यक्ष हुने र नहुनेको फरक के छ भन्दाखेरि अझ अध्यक्ष हुने र किशोर विक्रम मल्लको ठाउँमा नबिना लामा हुनु मात्रै होइनन्, तर त्यसको आन्तरिक सार के हो र यसले हामीले रक्षा गर्न सक्छ कि सक्दैनौँ, मूल विद्यार्थीको समस्या, मूल विद्यार्थीको जीवनसँग यो अनेरासुबी छ कि छैन भन्ने विषयवस्तुमाथि चाहिँ म चिन्तित छ। आज अघि भनिसक्नुभयो, आज यस्तो यति डरलाग्दा अनेरासुबीभित्र नेपालको विद्यार्थी आन्दोलनभित्र हुर्किँदै आएको विकृति विसङ्गति आएको छ।
के गर्नुहुन्छ? नम्बर एक के गर्नुहुन्छ? के छ भन्नु न।
आर्थिक रूपमा यति भ्रष्ट नेतृत्वहरू आइरहेछ कि जसले आफू विद्यार्थीको नेता बन्ने, जसले विद्यार्थीको चाहिँ इन्जिनियरिङमा एडमिसन गर्नको निम्ति, मेडिकलमा एडमिसन गर्नको निम्ति र अरू विभिन्न बिबिए नर्सिङमा एडमिसनको निम्ति कमिसन खाने, जसले आफूलाई सडकमा चाहिँ विचलित पारेका नेतृत्वहरू यो अनेरासुबीबाट मुक्त हुनुपर्छ र यो अनेरासुबीमा दलाल, तस्कर, अराजकताबाट मुक्त हुने नेतृत्व, सक्षम र इमान्दार नेतृत्व आज अनेरासुबी हुनुपर्छ।
नम्बर एक,
शैक्षिक आन्दोलनको फ्रेस स्टुडेन्टहरू, युनिभर्सिटीमा अध्ययन गर्ने चेपाङका छोराछोरीहरू, युनिभर्सिटीमा अध्ययन गर्ने मधेसीको छोराछोरीहरू, युनिभर्सिटीमा अध्ययन गर्ने मुस्लिमका विभिन्न उत्पीडित जनजातिहरूको सिंह चाहिँ सीमान्तकृत वर्गका समुदायको प्रतिनिधित्व गर्ने समावेशीको चरित्रको यो अनेरासुबीको चाहिँ एउटा यो दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति मेरो नम्बर 1 चाहिँ के हो भने यसको भूमिका मेरो निम्ति मैले त्यो बनाउने छ भन्ने कुरा चाहिँ म दिन चाहन्छु। दोस्रो के हो भने, तेस्रो के हो भने यो अनेरासुबी असाध्यै कमजोर बन्दैछ, वैचारिक रूपमा कमजोर हुँदैछन्, आन्तरिक लोकतन्त्रको अभ्यासले ल्याएको विकृति विसङ्गति असाध्यै कमजोर बन्दैछन्। योबाट यो आन्तरिक लोकतान्त्रिक कुरालाई असाध्यै एउटा प्याकेजमा लिने र यसलाई हामीले महाधिवेशन अब भृकुटी मण्डप त हिजो अस्ति हाम्रो 21औं महाधिवेशन चाहिँ राष्ट्रिय सभाको गृहमा त्यो खालको चुनावी कुरालाई त्यहीँ बिर्सिने। अब अनेरासुबीलाई एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट एउटा मान्यतामा बोकेको अनेरासुबी संस्थागत ढङ्गले गतिशील बनाउने, त्यसलाई वैचारिक ढङ्गले अनेरासुबीमा स्कुलिङ गर्ने र सकारात्मक र रचनात्मक कार्यदिशातिर अनेरासुबीले जागरण र दबावको भूमिकाहरू निर्माण गर्ने। यो अनेरासुबीको निम्ति यो 3 महिना आर्थिक समृद्धिको कुरा, 3 महिना सङ्गठन विस्तारको कुरा, 3 महिना चाहिँ यसको हरेक सङ्गठनलाई चाहिँ यो दबाव र जागरण आज मधेसमा यति धेरै विविधताको अराजकताको पराकाष्ठहरू विभेदका छन्। दहेज प्रथाको नाममा महिलाहरू जिउँदै जलाउनु पर्नेछन्। पहाडका विभिन्न विकट ठाउँमा हेर्नु भने आज छाउपट्टिको नाममा महिलाहरू दिन प्रतिदिन कैयौँ व्यतीत गर्नुपर्ने। आज सडकका हरेक पुँजीवादले महिलाहरूलाई साँच्चै हेर्ने हो भने आज महिलाहरूको जवानी आफ्नो चाहिँ एउटा पसल थाप्नु पर्नेछ। कैयौँ आज हेर्नुहोस्, आज सामन्त र जुन खालको चाहिँ दलालीहरू, जुन खालको चाहिँ विकृति पुँजीवाद ल्याएको अझै मान्छेलाई शोषण गर्ने, यो शिक्षाबाट वञ्चित भएर अझै पनि मान्छे खाडी मुलुकमा दिनको 5000को दरले आज विमानस्थलबाट छ।
यसका लागि तपाईँको उम्मेदवारी, तपाईँको सपना यही हो। यही एजेन्डाहरू, यही सपनाहरू पुरा गर्नको लागि तपाईँ अनेरासुबीको अध्यक्ष हुनुपर्छ।
त्यसका निम्ति दक्ष, त्यसका निम्ति म भन्दैछु कि यसका निम्ति रोजगारमुखी शिक्षाले मात्रै, गुणस्तर शिक्षाले मात्रै मान्छेको जीवन समृद्ध पार्न सक्छ।
अलिक चटपटे टुङ्ग्याउनुहोस्,
यो त्यसको निम्ति पाठ्यक्रम, यो अनेरासुबीको शैक्षिक क्यालेन्डर, अनेरासुबीको शैक्षिक क्यालेन्डर, त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर, सबै शैक्षिक क्यालेन्डरलाई वैज्ञानिक शैक्षिक क्यालेन्डरभित्र निर्वाह गरेर यो अनेरासुबीलाई एउटा मर्यादित, एउटा अनेरासुबीलाई यो खालको विकृति विसङ्गतिबाट मुक्त हुने साँच्चै हामीले त्यो दिशाबाट अनेरासुबी अगाडि बढ्नुपर्छ।
अलिक बुदागत रूपमा, अलिक बुदागत रूपमा
त्यसले मात्रै चाहिँ आज जुन खालको शिक्षाका नाममा व्यापारीकरण भइरहेको छ, शिक्षाका नाममा चाहिँ आफ्नो नाफामुखी कमाइरहेको छ, यसको निम्ति दबाब, यसको निम्ति एउटा शैक्षिक आन्दोलन, शैक्षिक चाहिँ एउटा चाहिँ क्रान्तिको चाहिँ अब अनेरासुबीले दबाब र जागरण भूमिका निर्माण गर्नुपर्छ।
यसलाई रोक्न सकिन्छ भन्ने तपाईँको निष्कर्ष हो।
यसले गर्दा यो अनेरासुबी पक्कै पनि हामीले हिजोको अनेरासुबीको एउटा सारत्व, यो अनेरासुबीको गरिमा, हिजो चिन काजी श्रेष्ठहरूको रगत, यो रक्त रञ्जित झन्डालाई एउटा साँच्चै हामीले फरफराउने काममा आज यो नेतृत्व गम्भीर हुनुपर्छ। यो नेतृत्व यस्ता गलत मान्छेहरूको हातमा लियो भने यो अनेरासुबीको साँच्चै यो अनेरासुबीको विरासत, यो अनेरासुबीको रगतको सहितको रगतले रङ्गिएको झन्डालाई साँच्चै एउटा चाहिँ सपनालाई साकार पार्ने छैनन्। त्यसकारण नबिना लामाको के हो भन्दाखेरि अध्यक्ष हुने मात्रै ठुलो कुरा।
यो सपनालाई पुरा, यो सपना पुरा गरेर तपाईँलाई भोट चाहियो भन्ने कुरा तपाईँको पुष्टि हो।
नबिना लामा नेपालको विद्यार्थी आन्दोलनमा
म तपाईँलाई एकछिन रोकेँ। दिपकजी, तपाईँको सपना के हो? बुदागत रूपमा 1 2 3 गरेर भन्नुहोस् त,
म पहिलो कुरा चाहिँ यहाँ जोड्न चाहन्छु।
धेरै नजोड्नु, व्याख्या नगर्नुहोस्। बुदागत रूपमा 1 नम्बर 1 के?
हामीले विधान सम्मेलन 22औं राष्ट्रिय महाधिवेशन गर्नु अगाडि हामीले अहिले नीति सम्मेलन र नेतृत्व सम्मेलन दुईटा सम्मेलन गर्छौँ। किनभने नेतृत्व सम्मेलनमा सबै कुरा गर्दाखेरि चाहिँ विधि बनाउने कुरा, नीति बनाउने कुरा चाहिँ छायामा पर्दो रहेछ। यसपटक हामीले विधान सम्मेलनमा नयाँ एजेन्डा हामीले उठाएका थियौँ। नेपालको विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनमा नेतृत्व गर्ने मान्छेहरू रेगुलर विद्यार्थी भएनन्। त्यसकारण रेगुलर विद्यार्थीहरू अनेरा सुबीको नेता हुनुपर्छ, अनेरा सुबीको नेतृत्व गर्न सक्छन्।
विद्यार्थीले मात्रै अनेरा सुबीको नेतृत्व गरोस्, नम्बर 1।
जसले जब विद्यार्थी भयो भने विद्यार्थीको समस्या त्यसले जान्दछ, त्यसले बुझ्दछ। त्यसो हुनाले नम्बर 2 भनेको चाहिँ कति वर्ष यो सङ्गठनमा बस्ने, उमेरको हकबन्दी तोकिनु पर्यो।
नम्बर 2 कति?
तेस्रो कुरा भनेको चाहिँ आचरणको कुरा, अखिल आचरणको कुरा। अनेरा सुबीमा बस्ने, त्यसको फुली लगाउने, तर त्यो आचरण के अरे अनेरा सुबीको फलानु अनुशासनलाई चाहिँ पालना नगर्ने। त्यसो भएको हुनाले यी तिनवटा कुरा जोडतोडका साथ हामीले उठायौँ। यद्यपि त्यो विधान सम्मेलनबाट हामीले पास गर्न सकेनौँ। यिनै विषयहरू उठाएको कारणले गर्दाखेरि, शिक्षाको कुरा, उमेरको कुरा, आचरणको कुरा उठाएको कारणले गर्दाखेरि विधान सम्मेलन भाँटियो। विधान सम्मेलन सहजतापूर्वक सम्पन्न हुन सकेन। कार्यकर्ता भेलामा चाहिँ रूपान्तरण भयो र चाहिँ हामी केन्द्रीय कमिटीकोबाट म्यान्डेट लिएर, केन्द्रीय कमिटीले फैसला गर्ने म्यान्डेट लिएर हामी आयौँ। म तपाईँलाई पहिलो कुरा, म अध्यक्ष भइसके पछाडि यो रेगुलर विद्यार्थीहरूको, पढ्ने विद्यार्थीहरूको, अनुशासित विद्यार्थीहरूको, फ्रेस स्टुडेन्ट, जो स्टुडेन्ट मुभमेन्टको पर्सनालिटी भएको मान्छेलाई को अखिल बनाउन चाहन्छु।
नम्बर 2,
एक। दोस्रो कुरा भनेको चाहिँ गुटबन्दीले थिलो थिलो भएको छ, विचार दृष्टिकोण केही पनि छैन, विचार दृष्टिकोण प्रवाह गर्न नसक्ने, अनि म ठिक छु, म राम्रो छु, यी प्राविधिक कुराहरू, टेक्निकल कुरा गरेर जुन मान्छे पछि लाउने कुरा छ, मान्छेलाई अल्मल्याउने कुरा छ, हो त्यहाँबाट मुक्त गर्न चाहन्छ। अनेरा सुबु रोगी बन्दैछ। यो रोगी अनेरा सुबुलाई अब सिटामोल खाएर, एन्टिबायोटिक खाएर ठिक हुनेवाला छैन।
नम्बर 3 इन्जेक्सन दिनु पर्यो।
यसको अपरेसन गर्न जरुर छ र यसको संरचनामा म अपरेसन गर्न चाहन्छु र राम्रो अनेरा सुबु, तन्दुरुस्त अनेरा सुबु, गतिशील अनेरा सुबु बनाउन चाहन्छु।
नम्बर 3, नम्बर 3, नम्बर 3
तेस्रो कुरा भनेको चाहिँ आज शैक्षिक क्षेत्रमा विकृति र विसङ्गतिहरू छ, तमाम खालका विकृति र विसङ्गति छ। हामीले नेपालको परिवर्तनको आन्दोलनमा नेपालका विद्यार्थीहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरे, तर आज हाम्रा समस्या जिउका तिउ छन्। अघि नै पनि केही सन्दर्भहरू मैले जोडेँ, हाम्रो सर्टिफिकेटको कुरा मैले उठाएँ, हाम्रो विश्वविद्यालयको अवस्थाको कुरा मैले उठाएँ, शैक्षिक समस्याहरूको मैले यहाँलाई भन्न चाहन्छु, आज पनि शिक्षामा असमानता छ, विभेद छ।
यिनै कुराहरूको लागि दीपक गौतमलाई भोट दिन जरुरी छ।
यसको खाडालाई हामीले चाहिँ च्यात्नुपर्ने छ र सबैको ग्यारेन्टी गर्ने। नेपालको संविधानले पनि भन्छ, अन्तरिम संविधानले पनि भन्छ, शिक्षा, स्वास्थ्य र रोजगारीलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। व्यवहार तत्त्व कार्यान्वयनको तहमा छ त भन्दा छैन। हो, त्यसलाई कार्यान्वयन गराउनका निमित्त दबाव सिर्जना गर्ने, सँगसँगै जागरण पैदा गर्ने।
त्यसैका लागि
अब नेपालको विद्यार्थी आन्दोलन हिजोको ढङ्गबाट पनि अगाडि बढ्न सक्दैन, यसको चरित्र चेन्ज भएको छ। हिजो हामीले सडकमा टायर बालेर बस्दा हुन्थ्यो, क्याम्पसका गेटहरूमा ताला लाउँदा हुन्थ्यो। अब ती क्याम्पसका गेटहरूमा ताला लाउने, अब ती जमानाहरू गए। अब रचनात्मक खालको क्रिएटिभ आन्दोलनको चाहिँ हामीले गर्न जरुर छ। मान्नुहोस्, उदाहरणको निम्ति सर कक्षामा पढाउन आउनु भएन भने अब कक्षा बहिष्कार गरेर तालचा लगाइदिएर हिँड्ने होइन, अब त्यहाँ आफू गएर आफूले पढाएर त्यसको विरोध गर्ने।
सरलाई ल्याउने वातावरण बनाउनुहोस् होइन।
अर्को कुरा, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो, अब सडकमा जाम गरेर बस्ने होइन, अब पैदल हिँडेर त्यसको विरोध गर्ने।
अब
यस्तो क्रिएटिभ आन्दोलनको चाहिँ हामीले गर्न जरुर छ। र अब लथालिङ्ग पाराले एकैछिनमा आउन चाहन्छु, लथालिङ्ग पाराले अस्तव्यस्त तरिकाले न कुनैको समयको कुरा छ, न कुनै योजना छ, योजना विहीन ढङ्गले अनेरा सुबी अगाडि बढ्न सक्दैन।
हस्, म तपाईँलाई हामी एकदम
त्यसका निमित्त अनेरा सुबीले आफ्नो अखिल क्यालेन्डर निर्माण गरेर अखिल क्यालेन्डर अनुसारका आफ्ना कार्यक्रमिक योजनाहरू बनाएर चाहिँ अगाडि बढ्नुपर्ने जरुर छ। कि अनेरा सुबीको नेता अथवा आम हजारौं मान्छेहरूको अगाडि उपस्थित हुँदाखेरि ती सबैलाई लोभ्याउन सक्ने, त्यो विचार दृष्टिकोण प्रवाह गर्न सक्ने नेतृत्व आजको आवश्यकता हो। त्यसको निमित्त आफूलाई प्रस्तुत गर्नु।
यसको लागि दीपक गौतमको आज दावेदारी छ। तपाईँ दुवैजना आइदिनु भयो, अब दुईजना मध्ये एकजना हार्ने निश्चित छ, तपाईँ जो हुनुहुन्छ, तर तपाईँहरू बिचको यो स्वस्थ प्रतिस्पर्धा अगाडि बढोस्, तपाईँको सम्मेलन सफल होस्, दुवैजनालाई हामी शुभकामना दिन्छौँ।
हाम्रो कुरा यहाँ चाहिँ स्टुडियोसम्म आएर चाहिँ राख्ने अवसर दिनुभयो, त्यसका निमित्त यहाँलाई हृदयको गहिराइदेखि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विचार दृष्टिकोण जुन ढङ्गले प्रवाह गरिरहेका छौँ, साथीहरूले त्यही अनुसारको निर्णय गर्नुहुनेछ, विवेकपूर्ण निर्णय गर्नुहुनेछ। अखिलमा विवेकीहरू छन् भन्न चाहन्छु।
यो महाधिवेशनले एउटा सक्षम र म के भन्न चाहन्छु भने यो महाधिवेशनले एउटा अनेरासोबीको एउटा गरिमालाई, अनेरासोबीको जुन विरासतलाई चाहिँ कायम गर्न सकोस्, नेपाली विद्यार्थी आन्दोलनको औचित्यलाई प्रश्न चिन्हको औचित्यलाई अन्त्य गर्न सकोस् कि जसले सक्षम र जुझारु नेतृत्व होस् कि अनेरासोबी भित्रको जुन बदनाम नामहरू गरेको छन्, अनेरासोबीको इतिहासलाई यो नापेट होस् र यसले एउटा राम्रो असल नेतृत्व निर्माण गर्नको निम्ति यो महाधिवेशनले एउटा राष्ट्रियताको पर्यायवाची, शैक्षिक आन्दोलनको नेता सङ्गठन, रचनात्मक र क्रियाशील आन्दोलनको सम्वाहक, सबै आन्दोलनको एउटा चाहिँ परिवर्तनको सम्वाहक हो भन्ने कुरालाई सार्थकत्व प्राप्त होस्।
अलिक छोटकरीमा टुङ्ग्याउनुहोस् है, त्यो नामै ठोस होइन,
यो कुरा यस्तो बेलामा अनेरास्ववियुको विचारहरू, अनेरास्ववियुको दृष्टिकोणहरू राखेर सहयोग गरिदिनु भयो। न्युज 24लाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।